Everyone, welcome back to our channel. तपाईहरुलाई अर्को भिडियोमा धेरै धेरै स्वागत छ। यो चाहिँ 2025 को लास्ट डे हो।
लास्ट डे।
आज चाहिँ 2025 को लास्ट भिडियो चाहिँ होइन यो, किनभने मैले अझै 2025 रिक्याप भन्ने भिडियो बनाउन बाँकी छ। आज चाहिँ हामी मेरो श्रीमानको मेहनत देखाउन जाँदैछु म। Let's see, उहाँको करेसा बारी हो यो। उहाँको भन्नुको अर्थ चाहिँ म खासै I have zero knowledge about यो कुराहरू, त्यही भएर कस्तो राम्रो मुन्टा छ यो।
ए यहाँ त गोटा फल्न आँटेछ
हेर्नु, यो पातै हेर्दा कस्तो रहर लाग्दछ।
मुन्टा।
यहाँ एउटा सानो फर्सीको फुल पनि फलेको रहेछ। कता छ?
के छ
यहाँ
मिठो हुन्छ नि फर्किन्छ।
छ। यति चाहिँ मुन्टा छ, यति भरि मुन्टा हो। यो बिचमा चाहिँ लसुन, अनि त्यसपछि यो बोडी हो कि सिमी हो, सिमी पनि छ, तर खासै सिमी चाहिँ उँभो लाग्ला जस्तो छैन।
सिमी
यहाँ टमाटर पनि छ। अनि उहाँले तिनवटा टिपिसक्नुभयो। उहाँले टिपुन्जेल चाहिँ म यतापट्टिको पनि देखाउँछु। यहाँ चाहिँ बैगन छ, अनि लसुनको पत्ताहरू छ। यहाँ पनि फर्सी छ। खै यहाँको बैगन चाहिँ खासै यो बैगन चाहिँ उँभो लाग्न सकेन, हामीले बनिङ्सबाट ल्याएको बिउ हो यो, के नमिलेर होला।
कतिवटा
कस्तो रहर लाग्दो छ यो फर्सी, चारवटा।
कत्रो ठुल्ठुलो छ नि,
यहाँ पनि छ यो। कतिवटा बोट छ फर्सीको यो? चारवटा।
चार पाँचवटा फल्छ सानै टिप्दै
यो वर्षको लागि यो पहिलो फर्सी, यो वर्षको लागि पहिलो र अन्तिम फर्सीको मुन्टा रहेछ यो। हामीले फर्सीको मुन्टा चाहिँ पहिलोपल्ट हो यहाँ खान लागेको। अस्ति हामीले के खाइरहेको थियौँ, लसुनको पातहरू चाहिँ खाइसक्यौँ धेरैचोटि। अनि त्यही हो, लसुनको पात चाहिँ खाइसक्यौँ।
भयो होला।
यो पनि टिप्ने कि नटिप्ने?
होइन, अर्को छाक पनि पुर्याउने नि त,
ल, फर्सीको फुल पनि मिसाइदिउँ यसैमा।
मिसाउने हो त्यो ओइलाएर जान्छ।
छ, अझ एउटा टिप्नुहुन्छ क्या र। यति भएपछि दुईजनालाई एक छाक भइहाल्छ। अलिकति आलु मिसाएर। अमृत हो यो, यसलाई फर्सीको मुन्टा होइन, यसलाई अमृत भन्नुपर्छ हामी।
ल जाउँ, आठवटा अझै छ एक छाक।
ल, कतिवटा भएछ?